नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। आजदेखि लामो तथा छोटो दूरीका गाडीको यान्त्रिक परीक्षण अनिवार्य। कपिलवस्तुमा बस र ट्रक ठोकिँदा एकजनाको मृत्यु, 31 जना घाइते। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको एकपटक प्रधानमन्त्री बन्ने इच्छा। बाटो बढाउने नाममा घर भत्काउन नहुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। सत्ता गठबन्धनभित्र प्रतिनिधि सभातर्फ लगभग सिट बाँडफाँडको कुरो मिल्यो। आजदेखि प्रदेशको छलफल। कच्चा तेलको मूल्य 8 महिना यताकै न्यून। युरोपमा ऊर्जा सङ्कट, जर्मन चान्सलर साउदी अरबमा कतारमा लगानी गर्दै फ्रान्सेली ऊर्जा कम्पनी। मौसम सम्बन्धी जानकारी, यो वर्षको दशैंभरि मनसुन सक्रिय हुने प्रक्षेपण। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको आंशिक परिचालन, प्रदर्शनकारीलाई हिरासतबाटै लगियो भर्ती केन्द्रमा। र कसले चलायो चिनिया राष्ट्रपति सी जिनपिङ नजरबन्दमा परेको हल्ला, भारतमा बन्यो ट्विटरमा ट्रेन्डिङ। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा छोटो दूरीका सवारी साधनले आजबाट अनिवार्य यान्त्रिक परीक्षण गराउनु पर्ने भएको छ। दशैंको समयमा सम्भावित दुर्घटना रोक्ने उद्देश्यले सवारी साधनको यान्त्रिक परीक्षण अनिवार्य गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले रुट पर्मिट लिने बेला यान्त्रिक परीक्षण अनिवार्य गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार यान्त्रिक परीक्षणको व्यवस्थापन सम्बन्धित सवारी धनीको आधिकारिक विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूको समन्वयनमा हुनेछ। यान्त्रिक परीक्षण बिना सवारी साधन चलाउन पाइँदैन। उहाँले भन्नुभयो, यो नियम सबै प्रकारका सार्वजनिक सवारी साधन, भाडामा प्रयोग गरिएका निजी गाडीहरूमा आजैदेखि लागू हुनेछ। काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य मुख्य नाकामा सवारी साधनको चेक जाँचको व्यवस्था मिलाइएको छ। यसैगरी यात्रुको बिमा गरिएको हुनुपर्नेछ। लामो दूरीका सवारी साधनमा दुईजना चालक अनिवार्य राख्नुपर्नेछ। सवारी साधनमा सरोकारवालाको फोन नम्बर यात्रुले देख्ने गरी राख्नुपर्नेछ। टाइम कार्ड पालना गर्नुपर्ने र गाडीमा झुन्डिएर र छतमा बसेर यात्रा गर्न नपाइने व्यवस्था पनि मिलाइएको गृह मन्त्रालयले जनाएको छ। कपिलवस्तुमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते एक महिलाको उपचारको क्रममा तौली हवामा मृत्यु भएको हो। उनको परिचय नखुलेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मिनबहादुर घलेले जानकारी दिनुभयो। जिल्लाको बुद्धभूमि नगरपालिका 9 र 4 को सीमामा शनिबार दिउँसो काठमाडौँबाट दाङ जाँदै गरेको ना 7 5959 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको ना 5 ख 5665 नम्बरको ट्रक एक आपसमा ठोकिएका थिए। दुर्घटनामा 31 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइतेमध्ये 20 जनाको गोरुसिंगे र 11 जनाको तौली हवा अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एकपटक प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्ने इच्छा व्यक्त गर्नुभएको छ। तनहुँको दमौलीमा उद्योगी व्यवसायीहरूसँग आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, कार्यकारी पदमा रहेर काम गर्ने इच्छाशक्ति र साहस मसँग छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा तनहुँबाट उम्मेद्वार बन्ने बताउँदै उहाँले सहयोग गर्न कार्यक्रममा सहभागीहरूलाई आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई भेटेर देशलाई तपाईँको आवश्यकता छ, स्वास्थ्य ठिक राख्नुहोस् भनेको पनि उहाँले बताउनुभयो। कार्यक्रममा पौडेलले आगामी निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउने गरी तयारी गर्न आह्वान गर्नुभयो। गठबन्धन देशको आवश्यकता हो भन्दै उहाँले संविधान र लोकतन्त्र बचाउनका लागि गठबन्धनलाई सफल बनाउनु पर्ने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ जस्तो सांस्कृतिक सहरमा विकासको नाममा संरचना भत्काउने काम गर्न नहुने बताउनु भएको छ। आइतबार विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माण कार्यको थालनी एवं हनुमान ढोका नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यका पर्यटकीय दृष्टिकोणले अत्याधिक महत्त्वपूर्ण रहेको भन्दै बाटो फराकिलो गर्ने नाममा घर भत्काउन नहुने बताउनुभयो। उहाँले पहिलेका भौतिक संरचनाहरूको संरक्षण गर्न सके मात्रै सम्पदाको महत्त्व रहने भन्दै काठमाडौँलाई पर्यटकीय नगरी बनाउनु पर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रलाई दिगो बनाउन मन्त्रालयले पर्यटन दशक घोषणा गरेको र अब क्रमशः देशको पर्यटनको विकासको काममा मन्त्रालय लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले पर्यटनबाट नै देशमा रोजगारी र आर्थिक उपार्जन हुने भन्दै पर्यटन क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो।
सत्ता गठबन्धनले सिट बाँडफाँडलाई दशैं अघि नै अन्तिम रूप दिने तयारी गरेको छ। प्रतिनिधि सभाका प्रत्यक्षतर्फ 165 सिटमा सिट बाँडफाँडमा लगभग सहमति भएको छ। कार्यदलका एक सदस्यले दिएको जानकारी अनुसार प्रतिनिधि सभातर्फ लगभग कसले कति सिट लिने सहमति भएको छ। प्रतिनिधि सभातर्फ केही क्षेत्र बाहेक अब सहमति जुट्यो। कार्यदलका ती सदस्यले भने सहमति जुट्न बाँकी 2-4 क्षेत्र पछि मिलाउने गरी आजदेखि प्रदेश सभा क्षेत्रमा सहमति खोज्छौँ। प्रदेश सभाका 330 क्षेत्र कहाँ कुन दलले उम्मेदवारी दिने भन्ने बारे आइतबारदेखि बालुवाटारमा छलफल सुरु भएको छ। बुटोल उपमहानगरपालिकाको कालिकापथ सडकको फुटपाथ निर्माणमा ठेकदारबाट गुणस्तरहीन काम भएको भन्दै विरोध भएपछि निर्माण व्यवसायी दोहोऱ्याएर निर्माण गर्न बाध्य भएको छ। बुटोलको पुरानो बस पार्क कृषि उपज केन्द्रदेखि योगी कुटीसम्मको भित्री सडकलाई 82 फुटको कायम गर्दै नमुना सडक बनाउने गरी 2076 सालमा सडक विस्तार योजना अगाडि बढेको थियो। होराइजन चोकदेखि तिनकुनेसम्मको फुटपाथमा प्रयोग गरिएका सामग्री कमसल र निर्माणमा ठेकदारको लापरवाहीले सिमेन्टका टाइलहरू उप्किने, भाँसिने र नालीको बीचबीचमा खुल्ला छाडिएपछि स्थानीय बासिन्दाले विरोध गर्दै निर्माण व्यवसायीसँग गुणस्तरीय काम गर्न माग गरेका थिए। सङ्घीय र प्रदेश सरकारको बजेटमा निर्माण भइरहेको फुटपाथका लागि एमकेएसके पर्वतीय जेबीले 4 करोड 56 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। स्थानीय बासिन्दाको दबावपछि निर्माण व्यवसायीले फुटपाथमा राखिएका टाइल उप्काएर फेरि बनाउन थालेका छन्। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसलाई देशको नेतृत्व गर्ने जिम्मेवारी दिए सङ्घीयतालाई कार्यान्वयन गरेर देखाउने दावी गर्नुभयो। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता सिंहले संविधान जारीपछिको दोस्रो आम निर्वाचन भनेको सङ्घीयतालाई कार्यान्वयन गर्ने भएकाले जिम्मेवार दललाई देशको नेतृत्व गर्ने अवसर जनताले प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचनपछि केन्द्रीकृत एकात्मक व्यवस्था र सङ्घीयतामा के फरक रहेछ भन्ने कुरा जनताले महसुस हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आगामी निर्वाचनपछिको सरकारले देशमा सुशासन कायम गर्ने बताउनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुख कार्यकारी अधिकृत सीईओ मिलन कुमार शाक्यको कार्यकक्षमा तालाबन्दी भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड स्वतन्त्र कर्मचारी सङ्घ र काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लोकतान्त्रिक कर्मचारी सङ्घले सीईओ शाक्यको कार्य सम्पादन कमजोर भएको भन्दै राजीनामा माग्दै तालाबन्दी गरेका हुन्। तर अन्य कर्मचारी सङ्गठनले भने तालाबन्दीको विरोध गरेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी सङ्गठनले एक विज्ञप्ति नै जारी गरेर परिस्थितिको गम्भीरतालाई खानेपानी जस्तो अत्यावश्यक सेवा प्रवाह गरिरहेको कम्पनीको प्रमुख कार्यकारी अधिकृतको कार्यकक्षमा भएको तालाबन्दीप्रति असहमति जाहेर गरेको छ। अमेरिकी डलर दिन प्रतिदिन बलियो बन्दै जाँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ। आइतबार नेपालले खरिद गर्ने ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $86.79 तोकिएको छ, जुन 10 माघ 2078 24 जनवरी यताकै कम हो। 11 दिनको बीचमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $8 ले ओह्रालो लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शुक्रबार यता मात्रै तेलको मूल्य प्रति ब्यारेल थप $4 सस्तो भएको the economics टाइम्सले जनाएको छ। बिहिबार रातिदेखि डब्लुटिआई, ब्रेन्ट, मुरबान र प्राकृतिक ग्यास जस्ता इन्धनको मूल्य प्रति ब्यारेल कम्तीमा $4.5 सस्तो भएको ट्रेन्डिङ इकोनोमीले जनाएको छ। तेल उत्पादक देशहरूको सङ्गठन ओपेक र बाहिरका मुलुकहरू कच्चा तेलको उत्पादन बढाउन औपचारिक रूपमा सहमत भएपछि तेलको मूल्य ओह्रालो लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तेलको मूल्यमा प्रभाव पर्नुको अर्को कारण अमेरिका सहितका विश्वका प्रभावशाली देशका केन्द्रीय ब्याङ्कहरूले ब्याजदर बढाउनु पनि भएको बताइएको छ। ब्याजदरका कारण डलरको मूल्य थप प्रभावशाली बन्दा तेलको मूल्यमा प्रभाव परेको जनाइएको छ। कच्चा तेलको मूल्य सस्तो हुँदा नेपालले आयात गर्ने प्रशोधित पेट्रोलियम पदार्थको लागत पनि सस्तो हुन्छ। कोभिडका कारण आकाशिएको पेट्रोलियम पदार्थको मूल्य केही महिना यता सस्तो बन्दै गएको छ। अमेरिकी डलरको मूल्यले नयाँ उचाइ कायम गरेको छ। शुक्रबार करिब 2 महिना अगाडिको मूल्यबाट माथि लागेको डलरको मूल्य आइतबार फेरि बढेर 1 डलर बराबर 129 रुपियाँ 89 पैसा पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले तोकेको खरिद मूल्य 129 रुपियाँ 29 पैसा रहेको छ। गत शुक्रबार एक अमेरिकी डलरको बिक्री मूल्य 129 रुपियाँ 68 पैसा रहेको र खरिद मूल्य 129 रुपियाँ 8 पैसा रहेको थियो। बिहिबार एक अमेरिकी डलरको बिक्री मूल्य 128 रुपियाँ 27 पैसा रहेकोमा शुक्रबार एकै दिन 1 रुपियाँ 41 पैसाले बढेको थियो। आइतबार पनि डलरको मूल्य थप 21 पैसाले बढेको छ। शुक्रबार डलरको मूल्य 2 महिना अगाडिको रेकर्ड तोड्दै माथि लागेको छ। यसअघि 5 साउन 2079मा एक अमेरिकी डलरको बिक्री मूल्य 128 रुपियाँ 29 पैसा र खरिद मूल्य 127 रुपियाँ 69 पैसा पुगेको थियो। 18 साउनमा एक अमेरिकी डलरको बिक्री मूल्य 126 रुपियाँ 25 पैसा, खरिद मूल्य 125 रुपियाँ 65 पैसासम्म झरेको थियो। त्यसपछि पुनः बढ्न लागेको डलरको मूल्यले शुक्रबार नयाँ उचाइ कायम गरेको छ।
तेतरी देवीको हत्या गरेको आरोपमा उनका सौतेनी छोरा पक्राउ परेका छन्। कलैया उपमहानगरपालिका 7 रङ्गपुर टोल बस्ने 27 वर्षीय जयकुमार यादवलाई प्रहरीले पक्राउ गरेको हो। जयकिशोरलाई असोज 7 गते वीरगञ्ज इनरुवाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। नागरिकता बनाइदिन आग्रह गर्दै आएकी तेतरीको भदौ 30 गते साँझ हत्या भएको थियो। जयकिशोरले सौतेनी आमा तेतरीलाई सामान्य घरायसी विवादका क्रममा घाँटीको अगाडिको भागमा खुकुरी प्रहार गरेको प्रहरीको भनाइ छ। उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनापछि जयकिशोर फरार भएका थिए। तेतरीका श्रीमान 55 वर्षीय शिवनारायण यादवलाई भने प्रहरीले घटना भएको भोलिपल्टै पक्राउ गरेको थियो। शिवनारायणले घरायसी विवादका क्रममा छोराले घाँटी काटिदिएको बयान दिएका थिए। तेतरी देवीको नागरिकता नबनाइदिएको विषयमा विवाद हुँदा घटना भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शिवनारायणले कान्छी श्रीमती तथा छोरा जयकिशोर यादवको दबावमा नागरिकता बनाउन आलटाल गर्दै आएका रहेछन्। नागरिकता बनाएपछि तेतरीलाई अंश दिनुपर्ने बुझाइ उनीहरूको रहेछ। घरमा नागरिकता नबनाएको विषयमा पटक पटक विवाद हुने गरेको र झगडा हुँदा धारिलो हतियारले घाँटी काटेको अभियुक्त जयकिशोरले स्वीकार गरेको प्रहरीको भनाइ छ। नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा संस्थापन इतर पक्षको नामावली न्यून मात्र परेको छ। 109 जनाको नामावलीमा संस्थापन इतर पक्षका 13 जना मात्र छन्। संस्थापन इतर पक्षबाट डाक्टर चन्द्रमोहन यादव, प्रतिमा गौतम, लीला बोखिम, टेकप्रसाद गुरुङ, केशरमान रोक्का, केदार सिंह केसी, हस्तबहादुर मल्ल, मैना रावल कार्की, उमा दाहाल, किरण कोइराला, मुक्तबहादुर महतो, नागिना यादव र मुक्ता यादव रहेका छन्। त्यस्तै बन्द सूचीमा आफूहरूको सम्मानजनक प्रतिनिधित्व नगराइएको भन्दै डाक्टर शेखर कोइराला पक्ष रुष्ट रहेको छ। उसले प्रत्यक्षको सिट बाँडफाँड र टिकट वितरणमा न्याय नभए चुनाव हारिने चेतावनी दिएको छ। नेपाली कङ्ग्रेसको बन्द सूचीको पहिलो नम्बरमा विमलेन्द्र निधिको नाम छ। त्यसपछि क्रमशः फर्मुला मन्सुर, जीवन परियार, डाक्टर प्रकाश शरण महत र आनन्द प्रसाद ढुङ्गाना छन्। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु देउवा 8औं नम्बरमा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड 9औं नम्बरमा छन्। शेखर पक्षका नेता अर्जुन सिंह केसीको नाम समानुपातिक तर्फ सिफारिस गरिए पनि बन्द सूचीमा राखिएको छैन। मेडिकल कलेज सञ्चालक विवादित व्यक्ति खुमा प्रसाद अर्याल भने बन्द सूचीमा अटाएका छन्। हनुमान ढोका स्वयम्भू सम्पदा मार्ग निर्माणको आज शिलान्यास गरिएको छ। मोरु गणेशमान नजिक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सम्पदा मार्गको शिलान्यास गर्नुभएको हो। हनुमान ढोका र स्वयम्भू दुवै विश्व सम्पदा सूचीमा सूचीकृत छन्। यी दुईलाई जोड्ने 2 किलोमिटर सडक निर्माणसँगै सडक क्षेत्रमा पर्ने सतल र मौलिक घरहरू पनि निर्माण तथा पुनर्निर्माण गर्ने योजना रहेको छ। मन्त्री श्रेष्ठले कार्यकाल सम्हाल्दै गर्दा हनुमान ढोका स्वयम्भू सम्पदा मार्ग निर्माण सम्बन्धी काम गर्ने पहिलो निर्णय गर्नुभएको थियो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा रुसी आक्रमणपछि रुसबाट आपूर्तिमा कमी आएसँगै युरोपमा तेल र ग्यासको अभाव देखिन थालेको छ। उक्त अभाव पूर्ति गर्न युरोपेली राष्ट्रका नेतृत्वले खाडी क्षेत्रतिर आँखा लगाउन थालेका छन्। यस क्रममा जर्मन चान्सलर ओलाफ स्कोल्ज 2 दिने खाडी भ्रमणको सुरुवातमा शनिबार साउदी अरब पुगेका छन्। रेड सीको तटमा रहेको जेहाद विमानस्थलमा मक्का क्षेत्रका गभर्नर राजकुमार खालिद बिन फैसल अल साउदले स्कोल्जलाई स्वागत गरेका छन्। त्यसपछि उनले साउदी अरबका प्रभावशाली शासक समेत रहेका राजकुमार मोहम्मद बिन सलमानसँग भेटवार्ता गरेका छन्। शनिबार साँझ संयुक्त अरब इमिरेट्स र त्यसपछि आइतबार कतार जानु अघि उनले साउदी महिलाको समूहसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। जर्मन चान्सलरले युक्रेनमाथिको आक्रमणपछि रुसबाट आपूर्तिमा कमी आएसँगै तेल र ग्यासको धनी खाडी मुलुकसँग नयाँ ऊर्जा साझेदारीमा सहमति जनाउने अपेक्षा गरेका छन्। उता फ्रान्सले टोटल इनर्जीको शनिबार कतारको प्राकृतिक ग्यास उत्पादन विस्तारमा ठूलो लगानी गर्ने गरी हस्ताक्षर गरेको छ। यो लगानी इन्धनमा रुसको विकल्पको रूपमा नयाँ ऊर्जा स्रोतको लागि युरोपको खोजीको क्रममा आएको छ। गत वर्ष युरोपमा ऊर्जा सङ्कट भएपछि खाडी राष्ट्रले बेलायतलाई थप आपूर्तिका लागि सहयोग गरेको थियो। साथै यसले जर्मनीसँग सहयोग सम्झौताको पनि घोषणा गरेको छ। विश्व प्रतिष्ठित Cannes Film Festival jury award जितेको नेपाली छोटो फिल्म लोरीलाई पनि ओस्कर अवार्डमा पठाइने भएको छ। ओस्करमा पठाउनका लागि फिल्मका अमेरिकी निर्माता बेन्जामिन ग्राफ्सको पहलमा 23देखि 29सम्म अमेरिकाको लेमियर थिएटरमा रिलिज गरिने भएको छ। यो 14 मिनट लामो फिल्मका निर्माता अनुप पौडेल हुन् भने निर्देशक अविनाश विक्रम शाह हुन्। नेपाल र हङकङ स्थित कम्पनीको संयुक्त ब्यानरमा निर्माण भएको फिल्मले यस वर्षको कान्सबाट निकै चर्चा बटुलेको थियो। निर्माताका अनुसार ओस्करको लाइभ एक्सन र सर्ट फिल्म विधामा फिल्म पठाइने भएको छ। नेसन्स लिगमा चेक रिपब्लिकमाथि शानदार जित निकाल्दै पोर्चुगल समूहको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा पोर्चुगलले घरेलु टोली चेक रिपब्लिकलाई 4-0ले हराएको हो। पोर्चुगलको सहज जितमा डिएगो डोलोटले 2 तथा ब्रुनो फर्नान्डेस र डिएगो जोटाले 1 गोल गरे।
इरानमा सन् 2009 पछिकै सबैभन्दा ठूलो सरकार विरोधी प्रदर्शन भएको छ। प्रहरी हिरासतमा रहेकी 22 वर्षीय युवती मसा आमिनीको मृत्यु भएपछि चर्किएको राष्ट्रव्यापी विरोधले इरानमा उग्र रूप लिएको छ। आमिनीलाई हिजाबको आदेश उल्लङ्घन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। दमनकारी सरकारी नियम र खराब अर्थतन्त्रबाट दिक्क भएका इरानीहरूले इस्लामिक गणतन्त्रको शासन अन्त्यको माग गर्दै आन्दोलन चर्काएका छन्। प्रदर्शन देशको कमजोर अर्थतन्त्र र भ्रष्टाचारतिर लक्षित हुन थालेको छ। लामो समयसम्म अमेरिकी प्रतिबन्धका कारण इरानी अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। यसले आम मानिसहरूको दैनिकीमा असर गरेको छ। यो विरोध प्रदर्शन सन् 2009मा भएको प्रदर्शनपछि ठूलो मानिएको छ। अधिकारीहरू त्यस समय जस्तै अहिले पनि दमनमा उत्रिएका छन्। धेरै स्थानमा सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि पानीको फोहोरा र असुर ग्यास प्रहार गरेको देखिएको छ। सहरी क्षेत्रमा प्रदर्शनकारीलाई लाठीले पिटेको देखिएको थियो भने पछिल्लो समय सरकारले मोबाइल र इन्टरनेट सेवा नै अवरुद्ध गर्ने कदम चालेको छ। 80 भन्दा बढी सहरमा फैलिएको प्रदर्शनमा कम्तीमा 50 जनाले ज्यान गुमाएको बताइएको छ। अहिलेसम्मको प्रदर्शनमा कम्तीमा 50 प्रदर्शनकारीको मृत्यु भएको ओस्लो स्थित मानवाधिकार समूह इरान ह्युमन राइट्सले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले यो वर्षको दशैंभरि मनसुन सक्रिय हुने प्रक्षेपण गरेको छ। अहिलेको मनसुनी गतिविधिलाई अवलोकन गर्दा तत्काल मनसुन बाहिरिने अवस्था नरहेको मौसमविद राज प्रधानाङ्गले जानकारी दिनुभयो। अहिलेसम्म मनसुनी गतिविधिलाई मसिनो गरी अवलोकन गर्दा दशैंभरि मनसुन रहने स्थिति देखिन्छ, उहाँले भन्नुभयो। तर मध्य मनसुनको जस्तो निरन्तर झरी र वर्षाको सम्भावना कम हुन सक्छ। यद्यपि मनसुन भने कायमै रहने अवस्था छ। यो वर्ष असोज दोस्रो सातादेखि नै सुरु भएपछि मनसुनका कारण हिले दशैं हुने भएको छ। सामान्यतया मनसुन हरेक वर्ष अक्टोबर 2 मा नेपालबाट बाहिरिने गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जगेडा सैनिकको परिचालन गर्ने निर्णय गरेसँगै देशभर विरोध प्रदर्शन भएको छ। अधिकारीहरूले सयौं मानिसहरूलाई गिरफ्तार गरेका छन्, एक स्वतन्त्र अधिकारवादी समूहले जनाएको छ। ओभिड इन्फोले 32 विभिन्न सहरहरूमा 724 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा लड्नका लागि 3 लाख पुरुष तयार गर्ने योजना घोषणा गरेपछि व्यापक प्रदर्शन सुरु भएको हो। रुसी कानुन अन्तर्गत अस्वीकृत जुलुसहरू प्रतिबन्धित छन्। यस हप्ताको सुरुमा प्रदर्शनहरूमा 1000 भन्दा बढी मानिसहरूलाई पक्राउ गरिएको थियो। हामी तोपको चारा होइनौँ भन्दै कराउँदै गरेकी एक महिला प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। र रसियाको दोस्रो सहर सेन्ट पिटरबर्गमा एक व्यक्तिले पत्रकारलाई भने, म पुटिनका लागि युद्धमा जान चाहन्न। 70 वर्षीय नाच्छा डुबागले पनि आफूले सदैव युद्धको विरोध गरेको बताइन्। शनिबार पक्राउ परेका मध्ये केहीलाई भर्ती केन्द्रमा जान आदेश दिएको प्राप्त विवरणहरूमा जनाइएको छ। चीनका राष्ट्रपति सी जिनपिङ नजरबन्दमा रहेको अपुष्ट खबरसँगै छिमेकी मुलुक भारतको ट्विटर ह्यान्डलमा सी जिनपिङ ट्रेन्डिङमा आएको छ। चीनका सञ्चार माध्यमहरूले यस विषयमा कुनै पनि समाचारहरू सम्प्रेषण नगरेको अवस्थामा पनि यो हल्ला भ्रष्टाचार आरोपमा चीनका पूर्व न्यायमन्त्रीहरूलाई जन्मकैद सुनाएपछि तीव्र हुँदै गएको छ। अमेरिकामा बस्दै आएकी चिनिया अधिकारकर्मी जेनिफर जेङले आफ्नो ट्विटर ह्यान्डलमा पिएलए बेजिङतर्फ गइरहेको दावी गर्दै सिपिसी वरिष्ठ अधिकारीहरूले सी जिनपिङलाई पिएलए प्रमुखबाट हटाएपछि उनलाई नजरबन्दमा राखिएको भन्ने सुन्नमा आएको बताएकी थिइन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।